हामी अहिले गण्डकी नदी किनारमा छौँ, सुस्ता पूर्वमा। यो हाम्रो यसरी देख्नुहुन्छ बिग ग्याप तटबन्धन स्पर नम्बर 13 भनेर सबै यो इन्डियाले बनाएको संरचना हो नेपालभित्र चाहिँ। र यो इम्ब्याङ्कमेन्टको लागि चाहिँ यसरी यहाँ चाहिँ उसले ठुलो लगानी गरेको छ नेपालको क्षेत्रमा। र यो जति पनि यो रोड देख्नुहुन्छ, रोडको अलिकति हाइट चाहिँ हेर्दाखेरि यसरी चाहिँ यस्तो अग्लो छ। यो प्लान भन्दै त्यहाँको एउटा, दुईवटा, तिनवटा स्टेपसम्म चाहिँ उसले रोडलाई नै एउटा बाँधको रूपमा चाहिँ डेभलप गराएको छ। अनि माथि गण्डकको बाँधबाट चाहिँ उसले नहर पनि एउटा नेपालको क्षेत्र भएरै बग्छ। र यहाँका जति पनि यो डेभलपमेन्ट एक्टिभिटी छ, यो सुस्ताको यिनी बाटोको पिच, त्यसपछि यो तटबन्धन, यो स्पर लगायतको सम्पूर्ण काम चाहिँ भारत सरकारले नै गर्ने गर्छ। र अब यो यसरी हेर्दाखेरि नेपाली भूभागमा चाहिँ भारत सरकारले किन लगानी गर्छ भन्ने कुरोमा चाहिँ उसको मुख्य रूपमा चाहिँ बाँधको सुख सेक्युरिटी हेरिरहेछ भने उसको तलको जुन बिहारको र युपीको छ, त्यहाँको सेटलमेन्टलाई चाहिँ यो नदीको बहाव बढी हुँदाखेरि चाहिँ यो तिनवटा चेक जसरी चाहिँ यो ठ्याक्कै बाटो चाहिँ उसले प्रत्येक वर्ष हेर्नुहोस् त बाटो त्यहाँ देखिन्छ। यो पिच रोड हो माथिको र यो एक तहले चाहिँ उसले बाटो पिच गर्दै जस्तो देखे पनि यो चाहिँ ग्याप मेन्टेन गर्दै नदीलाई चाहिँ यतै नेपालतिरै यो पानीलाई चाहिँ नेपालमै रोक्ने खालको उसको स्ट्राटेजी छ। र यी जति पनि यो बाटोको यो खालको सिमेन्टेड चेक बोल्डर्सहरू छ, अहिले यहाँ पनि हेर्नु काम गरिरहेकै छ। र यो यहाँको स्थानीयहरूको कुरा अनुसार यो मनोज सर, कतिवटा गाविस अरे? कतिवटा गाविसमा चाहिँ इन्डियाले त्यो गर्ने रे?
यो साबिक गाविस नर्सिङ र कपिलमुनि दुईटा हो।
26?
वडा अहिले पनि वडा भन्दाखेरि दुईटा, पालिकाको दुईटा वडा।
त्यो गण्डकको त्यो बाँधको चाहिँ कतिवटा गाविस उसले हेरिदिनु पर्ने हो?
त्यो पहिलाको साबिकको 14वटा गाविस।
14।
त्यो नहरभन्दा यताउता।
र यो 14वटा गाविसको चाहिँ उसले चाहिँ यहाँको रोड, स्कुल, मन्दिर जति पनि छ त्यसको चाहिँ उसको सोसल रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ उसले गर्नुपर्ने थियो र गरेको जस्तो देखाए पनि जति पनि यो बाटोहरू छ यो सबै नै आफ्नो सेटलमेन्ट रोक्न र आफ्नो यो बाँध, ऊ त्यहाँ बाँध पनि देखिन्छ अलिकति तल, र त्यो बाँधलाई उ गर्नको लागि छ। र यसरी हेर्दाखेरि तपाईँले त्यहाँ स्परहरू देख्नु भएको छ होइन। यो प्रत्येक मलाई लाग्छ 100 मिटर, 200 मिटरको सेगमेन्टमा यसरी चाहिँ स्परहरू बनाएर, अनि यो देखिने चाहिँ यो कुनै विश्राम स्थल होइन, यो चाहिँ यो फ्लडहरू धेरै आउँदाखेरि चाहिँ इन्भेस्टिगेसन गर्नको।